आज म तपाईहरुलाई रासा ताल घुमाउनु लाँदै साथी हो। Welcome to my channel, तपाईलाई स्वागत छ मेरो च्यानलमा। आज म रासा ताल यहाँबाट लानेछु तपाईलाई। तपाईहरु मेरो पछि पछि आउनु होला।
तल आएको बाटो नि त
रासातालको बाटो हो यो जानु। यहाँ बाटो अलिकति तेर्सै भए पनि गिटी अखरोट ओछ्याएको छ, तपाईहरुले केयर गरेर यहाँ हिँड्नु होला। ल साथी हो, म रासा ताल लागेको अघि माथिबाट तपाईँलाई मैले भिडियो देखाइ गएँ र अहिले यहाँ देखाउँदाखेरि एरोल देखाउँछ, फेमिली सेकुवा कर्नल भन्छ, फेमिली सेकुवा कर्नल र रासा राष्ट्रिय सम्पदा ताल सिमसार तथा पर्यटन क्षेत्र लेखिएको छ, सबै थोक पाइन्छ अरे। अनि अर्को तल चाहिँ हाम्रो लेखिएको चाहिँ फेमिली कृषि फार्म रामधुनी 7 सुनसरी लेखेको छ। तपाईँले यही बाटोमा आएर रासा ताल पनि जान सक्नुहुन्छ र अर्को हाम्रो रामधुनी पनि जान सक्नुहुन्छ। अहिले चाहिँ हामी चाहिँ यो बाटोमा आएर दुईवटा बाटो हुनाले हामी चाहिँ यता रासातालतिर लाग्छौँ। मेरो पछि पछि आउनु होला। र हामी चाहिँ रासातालको लागि अब जङ्गलबाट जङ्गल निक्ल्यौँ होइन, अब जङ्गलबाट हामी यसो रासातालतिर जान्छौँ। यहाँ दुई कुना बाटो छ, रासाताल जाने बाटो यो हो। यहाँ वक्लौरी खानेपान तथा सरसफाइ रामधुनी लेखिएको छ। अब यहाँबाट हामी चाहिँ रासाताल जान्छौँ। रासाताल आउने बेला यहाँ तल एकछिन त्यो सेकुवा कर्नलदेखि छेउमा चाहिँ यहाँ यसो हेरेको पानी यहाँ यस्तो छ होइन, यहाँ यस्तो छ। यहाँ मेरो विचारमा माछा पनि पाइन्छ होला, तर त्यसलाई चाहिँ हामीले खोदाल्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ जस्तो छ, किनकि यहाँ माछा पाइन्छ जस्तो लागिरहेछ मलाई। यसलाई चाहिँ कुनै बेला चाहिँ माछा हेर्नु पर्ने रहेछ, किन छ माछा यहाँभित्र। ल रासाताल हिँडेको ट्याक्कसँगले गाउँ गर्दै हेर्दै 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 यहाँको गाउँघरहरू
यतातिर।
भर्खर धान रोपेको छ
तर धरानको भन्दा यतातिर ओभर गरम रहेछ है भाइ।
धेरै नि।
कहाँ हो यहाँ?
रासाताल त यहाँभित्र होला मुला, यहाँबाट राउन्ड गरेर हामी रासातालतिर घुम्दैछौँ होइन हौ, यता होला हौ।
सोध्नु न कहाँ हो?
ल तपाईँलाई म रासाताल लाँदैछु, यताबाट रासाताल। रासातालको लागि हामी जाँदैछौँ। रासाताल
के हो स्कुल हो कि के हो?
यो स्कुल रासातालको स्कुल हो,
के हो?
स्कुल हो।
यता हो।
रासातालकोपट्टि त्यो अघि दुईवटा बाटो देख्नुभयो, त्यो बाटोमा यो पश्चिम बाटो हिँड्नुपर्छ।
तर यस्तो खेतहरूतिर नि माछा त हुन्छ नि।
अरू बेला माछा हुन्छ, त्यो बर्खामा पानी भयो त्यतिखेर चाहिँ माछा अलिक हुँदैन हौ। गाउँघर यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ।
कहाँ हो कहाँ?
यहाँ दुईवटा बाटोमा यो तल एरो हिँड्नुहोस् र रासाताल। मेरो केटा भाइ लाँदैछ, झार भने उही हो, लड्यो भने चाहिँ। ल
कन्ट्रोल गर्न साह्रो छ है, साह्रो छ।
के पक्रिन्छौ पल्ची ल।
कहाँ हो?
नपर।
धेरै बजाउँदैन। अब हामी रासाताल आइपुग्यौँ।
यहाँ हो,
यही हो रासाताल।
उहाँ राख्नु
अब हामी यता राख्छौँ हाम्रो बाइकलाई।
तल
तल तल तल तल तल। रासातालको एरिया यस्तो छ, तर खोइ रासाताल पनि तालै जस्तो छ, सुक्यो त्यताबाट सुक्यो जस्तो लाग्यो मलाई चाहिँ रासाताल।
उहाँ जाउँ है।
अब हेरौँ, त्यही पनि हामी ट्राई गर्छौँ कस्तो रहेछ ताल, सुकेको छ कि छैन। त सुटिङ चल्दै रहेछ, नो प्रब्लम। ए
कहाँनिर राखौँ भन,
ल यहाँ राख ल। फाइनल साथी हो, हामी रासातालमा आइपुग्यौँ।
यहाँ राख्नुपर्छ।
ल अब म तपाईँलाई रासातालको एरिया देखाउँछु। यहाँ तरुनी तन्देरी अथवा कोही पनि साथीहरू यता रासातालमा आएर घुम्न सक्नुहुन्छ। यसको रासातालको निकै ठुलो छ, यो लगेको छ यसो तालहरू। ल रासाताल आउँदै गर्दा एउटा अचम्म कुरा चाहिँ के देख्यो भन्दाखेरि गर्मीको सिजनमा गर्मीको एरियामा रासा भनौँ, गर्मीको एरिया अथवा गर्मी हुने त्यो लेभल ठाउँ हुन्छ, त्यो लेभल वरिपरि चाहिँ अब सखुवा उम्रिनु पर्ने हो। गर्मीको ठाउँमा सखुवा अरू चिलाउने इत्यादि उम्रिनु पर्ने हो। तर एउटा के छ भन्दाखेरि एउटा मजाको कुरा चाहिँ सल्लाह पो उम्रेछ यहाँ त। लु, तर सल्लाह सप्रेको त छैन, तर उम्रिएको चाहिँ छ। यहाँ चाहिँ सल्लाह चाहिँ हाम्रो मजाले उम्रिएको छ। रासाताल वरिपरि यस यहाँतिर जङ्गलमा पिकनिक खेल्ने ठाउँ पनि छ यसरी। र यहाँ हामीलाई प्लगको सुविधा पनि रहेछ लाइनको लागि। तर यो चाहिँ अब तपाईँहरूलाई पिकनिकको लागि गर्दाखेरि पैसा लाग्छ रहेछ। यो रासातालको छेउमा चाहिँ I love you लेखेको त रहेछ, तर यो I love you त अलिक उल्टो I love you छ हौ। यतापट्टि उताबाट हो कि कतै, मैले त पछाडिबाट खिचेर यस्तो देखेको हो कि कतै। हामीले रासाताल आउँदै गर्दाखेरि मेन रासाताल हामी जान्छौँ। अघि त त्यो यसो माछा मारेको थियो,
मेरो रास्ता ताल कहाँ हो? अलिक मुनि हो।
त्यो चाहिँ खास माछा मार्ने ठाउँ हो। तर यो भनेको चाहिँ मेन, यो भनेको रासाताल मेन हो। ल हामी मेन रासातालमा आएका छौँ। तपाईँलाई यहाँको म भित्र छिरेर अवलोकन गराउँछु। यो पोखरी अब धरानमा पानी पर्नु आँटेको हुनाले अब तपाईँलाई मैले परैबाट देखाएँ, एकैछिनमा भित्र छिर्छु। यो रासातालमा तपाईँहरू पनि घुम्न आउनु होला। यहाँ चाहिँ भने अनुसार चाहिँ
होइन,
यहाँ रासातालमा यो यहाँ 4जना मान्छे मरेका छन् अरे यहाँ, अनि तिन चारजना मरेछन् अरे। तपाईँहरूले पनि यसमा पौडी खेल्ने कोसिस नगर्नुहोस्, जमेको पानी अलिक डेन्जरै हुन्छ र माछा पनि छ यसमा।
मासु पनि छ।
तर चाहिँ अब 10 देखि 15 फुट गहिरो भनेको छ। रासातालमा तपाईँलाई मैले देखाइहालेँ, हेर्नुहोस् त्यहाँ। र रासातालमा पर चाहिँ एउटा छोरी मान्छेले कुनै केटोलाई यो रासातालमा आउँदा चाहिँ एउटा चिज चाहिँ के देख्यो भन्दाखेरि सालकको बच्चा होइन, अनि सालकको माउ र सालक रहेछ। तपाईँले देखिहाल्नुहुन्छ, यो सालक हो होइन, सालकको माउ र बच्चा। तपाईँ जुम गर्दै आउँछु, देखिहाल्नुभयो, यस्तो हुन्छ होइन। यो सालकको बच्चा र माउ र बच्चा हेर्न नभुल्नु। त्यो एउटा बच्चा रहेछ, एउटा आमा एउटा बाउ। यही हो सालक भन्ने चिज। यो दुर्लभ प्रजातिमा पर्छ। तपाईँहरू आउँदाखेरि यो हेर्नु होला। यहाँ यस्तो छ। यो चाहिँ हरिणको बच्चा छ। अब योसँग त्यति साह्रो डर हुँदैन, तर बाँदर चाहिँ यो गर्छ। यहाँ एउटा हरिण पनि रहेछ।
तर प्रत्येक चिजहरूलाई जोडिदिनु पर्ने, जोडिदिएपछि यिनीहरू भड्किँदैनन्। अब यो बाँदर एक्लै बसिरहेछ होइन, अब यो बाँदरलाई जोडी पायो भने अब यसले त्यति साह्रो उयो गर्दैन। तर बाँदरको जात अब छेउमा जानु भने त टोक्नुहुन्छ, टोक्छ र यसलाई चाहिँ तपाईँलाई टच नगर्नु होला। ल माछा यहाँ पर्छ रहेछ होइन, माछाको लागि एरिया यही हो। यो हाम्रो रासातालदेखि ठक्क 5 मिनट पश्चिम गएपछि यहाँ फिसिङ गर्नु पाइन्छ रहेछ र प्रत्येक व्यक्तिहरू फिसिङ गरेर गइराख्नु भएको छ। यहाँ उहाँ भाइहरू हुनुहुन्छ र यहाँ माथि पनि हुनुहुन्छ र यहाँ तल भाइहरूले पनि गर्दै हुनुहुन्छ। यो रासातालमा फिसिङ गर्न पाइन्छ रहेछ। तपाईँहरू पनि यता फिसिङ गर्न आउनुहोला। म पनि अब फिसिङ गर्न आउँछु। यहाँ माछा मार्न सकिन्छ, तपाईँ माछा मार्न आउनुहोला। समटाइम यहाँ माछा त रहेछ तर त्यति साह्रो छैन। तर माथिल्लोपट्टि चाहिँ यो तालदेखि माथिल्लोपट्टि चाहिँ माछाहरू छ। यसमा चाहिँ तपाईँहरू आउनुहोला, म पनि आउँछु होइन। जम्मैजना जलकुम्बीहरू उम्रेको छ। साथीहरू तपाईँहरूलाई मैले रासाताल देखाइहालेँ होइन। अनि यहाँ योदेखि यो रासातालदेखि ठ्याक तपाईँको पश्चिमपट्टि 15 मिनट हिँडेपछि अर्को ताल आउँछ र त्यहाँ चाहिँ तपाईँको घुम्ने पनि छ र फिसिङ पनि रहेछ। र यता पनि फिसिङ र घुम्ने पनि छ, एक दुईवटा ठाउँमा फिसिङ पनि गर्न पाउनुहुन्छ। तर यो रासातालदेखि पश्चिमपट्टि भागमा तपाईँले फिसिङ गर्नु सक्नुहुन्छ, त्यहाँ चाहिँ धेरै नै माछाहरू पाइन्छ। तपाईँहरू आउनुहोला यो रासाताल घुम्नु लागि। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक र कमेन्ट पनि गर्नुहोस्, ताकि तपाईँको म कमेन्ट पढ्न सकौँ र सब्सक्राइब पनि गर्नुहोला। र यो एउटा राईको एउटा यो सानो एउटा मन्दिर जस्तो एउटा थान भन्दै आजको लागि धन्यवाद। वाचिङ गरिदिनु भयो। सेवारो नमस्कार।